गुरुदेव, अवचेतन मनले जे सोच्यो त्यो पुरा हुन्छ भने हामीले गहिरो ध्यान गरेर म अमर हुन्छु भनेर सोच्यो भने हुन्छ त? यदि हुँदैन भने अरू चिज कसरी पुरा हुन्छ? कति राम्रो कुरा। ध्यान त यस्तो अचम्मको कुरा हो नि। अब तपाईँलाई भन्यो भने अचम्म लाग्ला, तर तपाईँले भनेको कुरा पुरा हुन्छ। तपाईँले म अमर हुँ भन्ने बोध गर्नुभयो भित्र, त्यसलाई प्रगाढ बनाउनु भयो भने साँच्चै नै तपाईँले आफ्नो स्वरूप चिन्नुहुन्छ जो कहिल्यै मर्दैन। एउटा चिज तपाईँसँग नमर्ने छ, न त्यो बुढो हुन्छ न युवा हुन्छ। तपाईँको शरीर बुढो भयो, पहिला बच्चा थियो। एउटा कुरा याद गर्नु ल, तपाईँ धेरै अगाडिको थाहा नभए पनि 5-7 वर्षको उमेरदेखिको घटनाहरू थाहा होला। 5-7 वर्षको उमेरमा तपाईँ फुच्चे सानो शरीर थियो, त्यो शरीरमा को थियो? तपाईँ नै हुनुहुन्थ्यो होइन? जवान हुनुभयो, त्यो जवान शरीरमा को थियो? तपाईँ नै होइन। वृद्ध भयो, त्यो शरीरमा को? तपाईँ नै होइन। अनि आफूलाई याद गर्नुहोस् त, हो त्यो तपाईँ चाहिँ बुढो हुनुभएको छ, तपाईँको शरीर बुढो भयो। मान्छेले कति विभेद गर्छन्, कहिलेकाहीँ दिक्क लागेर आउँछ। सानो मै मान्छे मै हुँ है, सानो यत्रो फुच्चे हुँदाखेरि मलाई काखमा लिएर चुपु चुपु गर्थे। अहिले बुढो भए त हुन त मै हो नि त, अर्को मान्छे त होइन नि। कसैले काखमा लिँदैन भने चित्त दुख्दैन कि क्या? मान्छे अर्को होइन नि, मान्छे त मै हो नि। त्यो बच्चाको शरीरमा हुने पनि मै हो, बुढो हुँदाखेरि हुने पनि मै हो, व्यक्ति त मै हो नि। शरीर बुढो भयो त मेरो के गल्ती? यहाँ सारा संसारसँग यही शरीरको नाता छ, मेरो नाता कसैसँग बन्न सकेन। त्यही भएर हामी भन्छौँ ध्यान गर बाबु, आफूलाई चिन, आफूलाई चिन। जे देखिन्छ तिमी त्यो होइनौ, त्यो देखिनेलाई चलाउनेवाला ड्राइभर हौ तिमी। यो शरीर साधन हो, यो शरीर चलाउनेवाला हौ तिमी। त्यसलाई चिन, आफ्नो चैतन्य स्वरूपलाई जान। ध्यानले त त्यहाँसम्म पुर्याउँछ तपाईँलाई। र अर्को कुरा यहाँले के भन्नुहुन्छ, व्यक्ति जस्तो मान्नुहोस्, यसैमा पनि तपाईँको प्रश्न भन्न सकिन्छ। त्यो गहिरो मको कुरा छोडिदिनुहोस्। कसरी म चाहिँ युवा हुँ, युवा हुँ, युवा हुँ, युवा हुँ भनिरह्यो सधैँ भने के त्यो बुढो मान्छे नै युवा हुन्छ त? यो चाहिँ प्रश्न गर्नुहोस्, यो चाहिँ सान्दर्भिक छ। हेर्नुहोस्, वृद्ध मान्छे युवा हुन्छ यो सम्भव छैन। किन सम्भव छैन भन्नुहोला भने प्रकृतिलाई कसैले कहिल्यै जित्न सकेन। प्रकृति यति शक्तिशाली छ, प्रकृतिलाई जित्ने आजसम्म कोही जन्मिएन। तपाईँ हामीले जसलाई भगवान मानेका छौँ त्यो भगवानलाई पनि साक्षात यहाँ बोलाएर अहिले भन्नुहोस्, हे भगवान लौ न यो असार साउन गर्मी भयो धेरै, पुस बनाइदेऊ न। त्यो भगवानले बनाउन सक्छ? कसैको उपाय छ साउनलाई पुस बनाउने? छैन। प्रकृतिलाई कसैले जित्न सक्दैन। त्यसकारण तपाईँको शरीर प्रकृति हो। यो त बच्चा, युवा, वृद्ध हुन्छ नै, यसलाई कसैले जित्न सक्दैन। तर त्यो प्रकृतिभित्र आउने सुख या दुःखका यो स्थितिहरूलाई हाम्रो मनले परिवर्तन गर्न सक्छ। त्यो परिवर्तन गर्ने क्षमता हामीसँग छ। तपाईँलाई यहाँ प्रयोग गर्न सक्छु मैले प्र्याक्टिकल रूपमा। हिजो मात्रै मैले चक्र विज्ञानमा प्रयोग गराएर देखाएको थिएँ। तिमी जे भन्छौ त्यो हुन्छ कि हुँदैन हेर। दाहिने नाकबाट श्वास चल्यो भने दाहिनेबाटै चल्यो, देब्रेबाट चला भने देब्रेबाटै चल्यो, दाहिनेबाट लि देब्रेबाट छोड भने त्यही भयो, दाहिनेबाट लि जे भन्यो त्यही। हात यहाँ छ, हात तल राखेको छ, हात नाकमा राखेको छैन। तर देब्रेबाट श्वास लिनुहोस्, देब्रेबाटै आयो।
दाहिनेबाट लिनुहोस्, दाहिनेबाटै आयो, जे भन्यो त्यही भयो। प्रयोग गराएको थिएँ मैले। तपाईँले भनेर श्वास परिवर्तन हुन्छ, तपाईँले भनेर अरू कुरा परिवर्तन हुँदैन। तपाईँले भाव शक्ति कति प्रयोग गर्नुभयो त्यसमा भर पर्छ। जति प्रगाढ रूपमा भाव शक्ति प्रयोग गर्नुहुन्छ त्यही नै हुन्छ। तपाईँले आफूलाई रोगी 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 भन्नुहुन्छ भने साँच्चै तपाईँ रोगी हुनुहुन्छ। तपाईँले आफूलाई स्वस्थ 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 भन्नुहुन्छ, साँच्चै स्वस्थ हुनुहुन्छ। यो त हजारौँमा हामीले प्रयोग गरेर हेरिसक्यौँ नि त, परिणाम आएको कुरा भनेको तपाईँलाई पनि प्रयोग गर्न सकिन्छ। हाम्रो जीवन हाम्रो हातमा छ, कस्तो बनाउने हामी बनाउन सक्छौँ। हो, जन्म मृत्यु हाम्रो हातमा छैन। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो, जे कर्म गर्छ मानिस जगतमा त्यही भाग्य लेख्ने कलम बनायो। हाम्रो भाग्य हाम्रो कलमले लेख्ने हो, तर जन्म मृत्युमा चाहिँ छैन। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। मृत्यु र जन्ममा तपाईँको हात छैन, त्यसकारण उमेर त बढ्छ, तर तपाईँको हात जन्म र मृत्युको बिचको जीवन कस्तो बनाउने यो तपाईँको हातमा छ। हो कि होइन प्रत्यक्ष तपाईँ देख्नुहुन्छ। तपाईँले जे भन्यो त्यही हुन्छ। तपाईँलाई अहिले कहीँ दुखिया छ, दुखाइ अहिलेको अहिले हटाउन सकिन्छ। अहिलेको अहिले, अहिले टाउको दुख्यो, अहिलेको अहिले टाउको दुखिया निको पार्न सक्नुहुन्छ तपाईँ। सिटामोललाई पनि आधा घन्टा लाग्छ, तपाईँ 5 मिनटमा पुरै हटाइदिन सक्नुहुन्छ। त्यो खुबी तपाईँसँग छ, तपाईँको भाव शक्तिमा छ, प्रयोग गर्न जान्नु पर्यो नि। यसको अर्थ म जन्म मृत्यु नै हटाउँछु भन्न पाइएन। यो प्रकृति, यसलाई जित्न सकिँदैन। यो तपाईँको भाव शक्तिभन्दा पनि प्रबल छ प्राकृतिक शक्ति, त्यसलाई चाहिँ जित्न सक्नुहुन्न। मैले भने जन्म र मृत्यु तपाईँको हातमा छैन, तर जन्म र मृत्यु बिचको जीवन कस्तो बनाउने तपाईँको हातमा छ।